श्री हरि जय श्री स्वस्थानी परमेश्वरी। स्वस्थानी परमेश्वरीको कथा हामी श्रवण गरिरहेका छौँ। आज 14औं अध्यायको कथा श्रवण गर्नेछौँ। सर्वप्रथम त चन्दन अक्षता फुल लिएर स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभित सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर मन्त्र पुष्पाञ्जली भाव पुष्पाञ्जली स्वस्थानी परमेश्वरीमा अर्पण गरी एक भक्ति भई एक चित्त रही स्वस्थानी परमेश्वरीको दिव्य कथा श्रवण गरौँ। जसले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गर्नुहुनेछ भन्दै भन्दै 14औं अध्यायमा गएर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तापछि गिरिजाले श्री स्वस्थानी परमेश्वरीको तापछि श्री गिरिजाले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटाकेटीदेखि हजुरलाई भजिरहेकी मैले आज पाएँ भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरेर, हे आदि पुरुष, स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी पाउन पाएँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। यो व्रत प्रकार गरी दिएको सबै उद्धार हुने भयो। यति पार्वतीले भनेको सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे उमादेवी, तिमी धन्य छौ। दुखी दरिद्रका उपर तिमीलाई यस्तो दया उठ्यो भने म उपाय बताउँछु सुन भनी बताउन लाग्नुभयो। हे प्रिय, अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पातालमा पठाऊ, उहाँ तिनैले यो व्रत प्रकाश गरिदिनन्। यो सुनि पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन् र अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले सम्झनु भएको हो? आज्ञा भए तयारै छु बिन्ती गरे। र यो सुनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी पातालमा जाऊ र उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होस् भनी विष्णुले आफूलाई बताएको व्रतविधि बताई जाऊ भनी बिदा दिइन्। त्यो सुनि अश्वत्थामा ऋषि खुसी हुँदै श्री महादेव उमा देवीलाई साष्टाङ्ग प्रणाम गरी पातालतिर जाँदा भए। अनि पछि एक दिन महादेवले गिरिजा कत्तिकै चतुरी रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई गिरिजाले देखिनन् र यताउता खोजी हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र चित्त आकुल व्याकुल गरी विलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला भनी सबै ठाउँ खोज्दा लुकिरहेका महादेवलाई फेला पारेर बिन्ती गरिन्, हे ईश्वर, तपाईँले किन मलाई यसरी अत्याएर लुक्न जानुभयो? म राम्री भइन र मन नपरी लुक्न जानुभयो कि अथवा मलाई छोडी कतै जान लाग्नुभयो? यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही नबोली श्री महादेव मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छोड्ने भइनन्, यो रूप छोडी अर्को रूपले वनविहार गर्न जानु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भई श्मशान्तक वनमा एक्लै गई किराँतीको भेषधारी वनमा शिकार गरी हिँड्न लाग्नुभयो। श्री महादेवलाई फेरि नदेख्दा गिरिजाले साह्रै दुःख मानी महादेवले मलाई यसै किन छल्नुभयो भनी।
मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरेर हेर्दा श्री महादेवले किराँतीको भेष लिई लेशान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन् र पार्वतीले श्री महादेवलाई छल्नका निमित्त चटक्क परेकी राम्री किराँतिनी बनेर तरह तरहका हाउभाउ कटाक्ष गर्दै लेशान्तक वनमा गई एउटा ठुलो रुखको छहारी मुनि बसिरहन्। श्री महादेव पनि वन वन फिर्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि नागकन्या हौ, अप्सरा हौ? मैले हेर्दा त तिमी जस्तै राम्री यो संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनको बिचमा किन आई बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि? यो घोर वनमा वनजन्तु बाघ हात्तीको डर पनि कति नमानी निर्धक्कसँग बसेकी, यो सबै कुरा मलाई भन। यति किराँत रूप महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिन्ही मनमा नै दण्डवत प्रणाम गरी श्री महादेव कसरी आउनुभयो भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, सर्पका गहना लगाएका जस्ता डरलाग्दा महादेवलाई देखी पार्वती भन्न लागिन्, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन। तपस्या गरेर बसेकी छु। यसरी दुई स्त्री पुरुषमा अनेक कुरा हुँदा हुँदैमा साँझ पर्यो अनि किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छेउ, म पनि एक्लै छु। हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस है। एक्लै यस्तो एक लास वनका बीचमा कसरी एकै ठाउँ बास बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन। राम्री राम्री स्वास्नी मानिस देखेपछि अरू केही सम्झिँदैनन्। तसर्थ एकै ठाउँ बास बसौँ भन्ने यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँती रूप महादेवले भने, हे सुन्दरी, यस कुरामा तिमी केही सन्देह नगर। यस्तो भन्नुभयो र दुवै स्त्री पुरुष यसै रुखमुनि बास बसे। यसरी बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह होला, यी भोलानाथ त यसै बसी दिन बिताउन पनि सक्दछन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छलेर आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रहरू सबैले साह्रै दुःख पायौँ। यसरी बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? के हे करुणामय, हे वृषध्वज, हे कैलाश शून्य भएको धेरै काल भयो, कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेको छैन भनी यताउता हेर्दा कहीँ कोही नदेखी देवताहरूले भने होलान् भन्ने सम्झी चुप लाग्नुभयो। फेरि किराँतिनी रूप गिरिजालाई नदेखी खोज्न लाग्नुभयो। उमादेवी पनि केही थाहा नपाए जस्तो गरी फलफुल टिप्दै यताउता अल्मलिएकी थिइन्। किराँत रूप महादेव त्यहाँ पुगेर, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप उमादेवी भन्दछिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खान आएकी हुँ, कहीँ गएकी छैन भनिन्। त्यो बेला त्यस्ती अत्यन्त राम्री किराँतिनी रूप उमादेवीलाई देख्दा श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढेपिँदै आउनुभयो। यो देखेर किराँतिनी रूप उमादेवी भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्मले यसै भन्छ? अथवा मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि पाउने छैन भनी प्रतिज्ञा गरी यहीँ वनमा आई बसिरहेकी तपस्या गरेर बसेकी छु। तिमी यसरी जबरजस्ती गर्न आँट्दैछौ भने तुरुन्त श्राप दिई हत्या गरेर मार्नेछु। यति किराँतिनी रूप उमादेवीले भनेको सुनि किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने म उनै महादेव हुँ। वनविहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भनी ज्योति रूपले दर्शन दिनुभयो। अनि किराँतिनी गिरिजाले मनमा खुसी मानेर पाउमा दण्डवत गरेर बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी कहाँ हिँड्नुहोस्। यो सुनि लौ हुन्छ भनेर उनै किराँतिनी रूप उमाका पछि लागेर श्री महादेव जानुभयो। जाँदा जाँदा दुवै हिमालय पर्वतका घर पुगे। तब श्री महादेवले थाहा पाई यी त उमा पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारी कहाँ ल्याइन्, अब मैले कसो गर्ने भनी त्यहीँदेखि अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई श्लेषान्तक वनमा उत्तर भागमा गइरहनुभयो। फेरि श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरेर ध्यान दृष्टिले विचार गर्दा किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई बागमतीका किनारमा गई त्यहाँ नित्य स्नान गरेर किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूपदीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्ने गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रह्यो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वर शिवलिङ्गको दर्शन गर्दछ त्यसको सबै दुःख नाश हुन्छ, धन सम्पत्ति बढ्दछ, यस लोकमा सुख समृद्धि पाई परलोकमा कैलाशवास पाउँछ। हे अगस्त्य मुनि, अनि पछि यसरी पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख गरेर आफ्नो स्वरूपले दर्शन दिनुभयो र जगन्माता पार्वतीले मनमा खुसी मानेर पाउमा परी दण्डवत प्रणाम गरेर अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरको मन परिन कि अथवा अरू केही मबाट अपराध भयो भनी तरह तरहले गुनासो गरेको सुनि श्री महादेव प्रसन्न भई पार्वतीलाई अङ्कमाल गरेर आफ्ना काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भई हिमालय पर्वतका घर जानुभयो। यसरी महादेव र पार्वतीलाई आएको देखेर हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरेर आसनमा बसाली 84 व्यञ्जन तयार गराई भोजन गराए। त्यहाँ 2-4 दिन बसेर महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भइरहेको छ, अब यहाँ कति बसिराख्नु, जाउँ उहाँ जाउँ, तिम्रा बाबा महातारीसित बिदा हौ भन्दा पार्वतीले हवस् भनिन् र दुवै स्त्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। महादेवजी ससुरालाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्ग गएदेखि कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए उहाँ जाने हो। यसरी आफूलाई पिता भनी बोलाएको सुन्दा हिमालयले बहुतै खुसी भई श्री महादेवसित बिन्ती गरे, हे त्रैलोक्यनाथ, अब देवता पितामह तपाईँले साधारण मानिसले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस् भनी महादेव गिरिजालाई नाना रङ्ग बिरङ्गका वस्त्र अलङ्कार पल्याए। सिंहासनमा बसाली षोडशोपचारले पूजा गरेर भोजन गराई फेरि स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घर गई बसेका उनलाई आनन्द भएथ्यो, त्यसै तपाईँ स्त्री पुरुष छोरी ज्वाइँ मेरा घर राज हुनुभएको देखि मलाई आनन्द लाग्यो। हे जगदीश्वर, आफ्ना मायाले संसार व्याप्त भइरहेका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र संसार भस्म हुन लाग्यो। त्यसबेला तपाईँले विषकण्ठमा राखी रक्षा गर्दा नीलकण्ठ नाम रह्यो। त्यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफै संहार गर्ने त्यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्तो सामग्री तयार गरेर दैत्यलाई मार्ने तपाईँलाई कोटी कोटी नमस्कार छ। हे देवदेव ब्रह्मा पनि तपाईँ, चर अचर पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम पनि तपाईँ, मृत्युका मृत्यु र कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता र अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दश दिक्पाल पनि तपाईँ, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ, तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि तागत छैन, हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला? यसरी हिमालय पर्वतले नाना स्तुति गरेको सुनेर श्री महादेव खुसी भई हँसिलो मुख पारी, हे पर्वतराज, तपाईँको भक्ति देखेर म खुसी भएँ, सधैँ मेरो भक्तिमा चित्त लगाए आखिरमा कैलाशको पदवी पाउनुहोला, अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँडेमा चढी गिरिजालाई काखमा लिई कैलाशमा गएर प्रमथ गणले सहित भई आनन्दले रहनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती कैलास प्रवेशो नाम चतुर्दशोऽध्याय।
श्री हरये नमः। अब अन्तिममा गएर स्वस्थानी परमेश्वरीको मन्त्र पुष्पाञ्जलीद्वारा स्वस्थानी परमेश्वरीमा मन्त्र पुष्पाञ्जली भाव पुष्पाञ्जली अर्पण गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी परमेश्वर्यै नमः यति भनेर स्वस्थानी परमेश्वरीलाई भक्ति भावद्वारा ढोगिदिनु। स्वस्थानी परमेश्वरीले हजुर सबैको रक्षा गर्नु, सोचेको हाकेताकेका कार्यहरू पूर्ण भएर जाउन्। जय श्री स्वस्थानी परमेश्वरी।